धनुषाको ठेरा कचुर स्थित मिथिला बिहारी मठबाट निस्केको राम जानकीको डोला सहितको मिथिला मध्य परिक्रमा यात्राको रतनसागर मठमा भव्य स्वागतपछि जनकपुर हनुमान नगरबाट औपचारिक रूपमा सुरु भएको हो। 13 दिनसम्म विभिन्न धार्मिक मठ मन्दिर भई मध्यमा परिक्रमा फागु पूर्णिमाको दिन फेरि जनकपुर आएर अन्तगृह पञ्चकोशी परिक्रमा गर्दै सम्पन्न हुनेछ। परिक्रमाको डोला जनकपुरमा आएको तेस्रो दिनमा होली मनाइने चलन छ। जनकपुरबाट सुरु भएको मिथिला मध्य परिक्रमा भारतको 4 तथा नेपालको 9 गरी 13 विश्राम स्थल घुम्नेछ। 13 दिनमा मध्यमा परिक्रमाका सहभागीले कुल 127 किलोमिटर दूरी तय गर्ने हुनाले सबैभन्दा लामो धार्मिक यात्राको उपमा पाएको छ। मिथिला महात्मामा उल्लेख भए बमोजिम मध्यमा परिक्रमा आजभन्दा झण्डै 300 वर्ष अघि सुरु भएको विश्वास गरिन्छ।
300 वर्षभित्रमा परिक्रमा सुरु भएको जनकपुरको परिक्रमा हामी अन्दाज गर्छौँ र यसको उद्देश्य वास्तवमा पूर्णतः धार्मिक उद्देश्य हो। एउटा के छ भने तीनवटा परिक्रमाको परिकल्पना गरेको थियो। एउटा राजदरबारको अर्थात् मिथिलाको जुन दरबार थियो त्यसको, एउटा सीमाको अनि एउटा क्षेत्रको, विस्तृत मिथिला क्षेत्रको।
फागु औँसीको दिनबाट प्रत्येक वर्ष मिथिला माध्यमिकी परिक्रमा सुरु हुँदै आएको छ। धनुषाको तारापट्टिबाट मिथिला बिहारीको डोला र जनकपुरको जानकी मन्दिरबाट निस्केको किशोरीजीको डोला जनकपुरको हनुमान नगरमा पुग्दा परिक्रमाको विधिवत सुरुवात हुने गरेको छ। परिक्रमाको पहिलो दिन भारतको कल्याणेश्वर हुँदै गिरिजास्थान, महोत्तरीको मटिहानी, जलेश्वर, मडई, ध्रुवकुण्ड, कञ्चनवन, धनुषाको पर्वता, धनुषाधाम, सतोसर, औरही हुँदै फेरि भारतको करुणा हुँदै कल्याणेश्वर स्थित महादेव मठमा कोरेको धर्को मेट्दै परिक्रमाका तीर्थालीहरू बिसौलमा विश्राम गरेर चतुर्दशीको दिन जनकपुर आइपुग्नेछन्। जनकपुरमा आयोजना हुने अन्तर्गृह परिक्रमा सम्पन्न भएको भोलिपल्ट तराईमा होली पर्व मनाइने चलन छ। परिक्रमा अवधिमा श्रद्धालुहरूले कुल 82 कोष क्षेत्रफल घुम्नेछन्। 82 कोषको यात्रा तय गरेपछि मानवले 84 लाख जीवजन्तुमा जन्म नभएर पुनः मानवमै जन्म हुने धार्मिक आस्था रहेको छ।
यो 84 कोषको परिक्रमा घुम्दाखेरि मिथिला परिक्रमा अब 84 लाख जोनीमा जन्म लिनु पर्दैन।
परिक्रमालाई व्यवस्थित बनाउन बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले व्यवस्थापन गर्दै आएको छ। त्रेतायुगमा भगवान श्री रामचन्द्रले महोत्तरीको कञ्चन वनमा होली खेलेको स्मरणमा परिक्रमाका तीर्थालुहरूले कञ्चन वन पुगेर होली मनाउने गर्दछन्। यो वर्ष मध्यमिकी परिक्रमामा धनुषा, महोत्तरी, सर्लाही सहित मोरङ जिल्लाबाट समेत तीर्थालुहरू सहभागी छन्। मिथिला मध्यमा परिक्रमा बुधबार जनकपुर आएपछि पूर्णिमाको दिन अन्तगृह परिक्रमा हुनेछ र शुक्रबार तराई क्षेत्रमा होली पर्व मनाइनेछ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।